नमस्ते, welcome back to my channel. अहिले चाहिँ म सुमित दाई घरमा छु। हिजो बेलुका आएर सुमित दाई घरमा बसेको। हाम्रो आजको यात्रा कहाँसम्म हुनसक्छ कोही बोल्नेवाला छैन होइन, कसैलाई चाहिँ अब थाहा छैन कहाँ पुगिन्छ पुगिन्छ।
आजको यात्रा अब
गन्तव्य
यता हाम्रो Nirmal sir, Upendra sir, mummy,
गन्तव्य कहाँ पुगिन्छ?
धरानसम्म जाने।
दादा, अनि यता कहाँसम्म पुगिन्छ दाई मेन हजुरले भन्नु पर्यो।
अब हाम्रो निर्मल भाइले कहाँसम्म पुऱ्याउनुहुन्छ भुइँसम्म जान्छ होला नि।
हो, निर्मल भाइले भनेपछि हुन्छ। निर्मल सर ल है, संयोजक तपाईँतिर हस्तान्तरण गरेँ होइन। हाम्रो मेन टार्गेट भनेको एम चाहिँ गोल चाहिँ सिक्किम पुग्ने हो। अब पहिलो कुरो चाहिँ हाम्रो ब्रेक लाइन अब नाइर्दै छैन, नाइर्दै छैन। बोक्नु भएको दाइ चाहिँ जानुहुन्छ। ल ल मम्मीले एकदम Thank you so much है।
छोरा र छोरालाई शुभयात्रा, राम्रोसँग पुगेर घुमेर आउनु होला है।
हामी राम्रोसँग जान्छौँ।
पूर्व आज अब पूर्वतिरको प्रस्थान गरिन्छ होइन।
पूर्वको प्रस्थान भयो, ठ्याक्कै अहिले 11 बज्न लागेको छ। के छ बाबु, जान मन त लागेन नि? यात्रा सुरु गरियो है त। ल बाई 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 बाई। ल ल हस् ल है त। अब गाडी सिधै अबुई यसले त करेन्ट हान्यो नि सुरुमै।
के भयो?
के राख्नु भयो दाइ? हजुर ल, ए फोटो अब भिडियो अपलोड हुन्छ।
ल ल गरायो नि हो।
ल ल आन्टी बाई।
इन्जिनियर हाम्रो यता इन्जिनियर सर हामी हो।
ल सुरु गरियो। ल ल ल बाई बाई।
ल
ल let's start journey.
ओहो
ल
Sumit दाइ कता हराउनु भयो?
ल ल
म यतै छु।
ल
ए
ट्याक्कै पारासोसरबाट टिकौली जङ्गलतर्फ लाग्दैछौँ। यही नै हो रेणु दिदीको ब्युटी पनि यही हो। यही रोड हो आनन्दले सर।
रेणु दिदीको जय होस्।
रेणु दिदीको जय होस्। रेणु दिदीले जिते नि, सविता गौतमले जिते पनि विकास हुनु पर्यो समग्रमा चितवनको, देश बन्नु पर्यो भन्ने हाम्रो कुरा हो।
जसरी देश बन्नु पर्यो
के छ गाह्रो त कसैलाई भएन नि।
रोडमा हामी अब
एकदम गजब छ, दामी भयो।
पूर्वको जर्नी सुरु भयो हाम्रो। अब यहाँ चितवनबाट हामी प्रस्थान गर्दैछौँ।
हामीलाई यसमा दिन हाम्रो दाई हुनुहुन्छ होइन। टिकौली जङ्गल।
सिग्नेल सर गर्नुभयो।
अघि नै गएको ठाउँ हो।
ल झन्डै 2 घन्टापछि हामी चाहिँ यो राप्ती पुल हेटौँडामा आइपुगेको छौँ चितवनबाट। हाम्रो गाइजहरू पछाडि हुनुहुन्छ।
हजुर एकदम ठिक छ है, यात्रा राम्रै
ल हाम्रो अवस्था पनि एकदम
रमाइलो रमणीय भइरहेछ।
भइरहेछ।
यता पछाडिबाट पनि लाइभ अपडेट लिँदैछु मैले। अनि अगाडिको अवस्था फर्केछ
एकदम ठिक छु, भाइ पऱ्यो भाइ।
है, उता नि हेर्न पऱ्यो फेरि होइन। चाहिँ हेटौँडाको ठ्याक्कै चोक आउँछ, त्यसपछि सिधै दायाँ बायाँ मोडिने होइन, सिधै नन।
होइन
हामी ठ्याक्क म्याप पनि हेर्दैछौँ। यहाँबाट ठ्याक्कै 316 किलोमिटर छ धरान। फाइनल्ली हेटौँडा बजार है। यो चोकलाई के भन्छ?
तपाईँको प्रदेश 3 को राजधानी।
राप्ती रोड भन्दो रहेछ। अनि यो हेटौँडा प्रदेश 3 को राजधानी पनि हो।
अब हामी
राजेन्द्र खड्कीको जिल्ला ठाउँ इलाका
अब हेटौँडाको विशेष भनेको अब यहाँको चाहिँ
हेर्नुहोस् है। ओहो ल सिधै उता गए अर्को बाटो निजगढको बाटो हो, काँक्रो जाने, यता कुलेखानी, सिधै मकवानपुर गढी यतै होइन।
मकवानपुर गढी जाने बाटो पनि हो। अब अगाडि हो, यतै हो मकवानपुर गढी।
यो हामी पनि यतै।
अब हामी जहाँ गयो त्यहीँ विशेष हो।
विशेष
नामै हरामी टोल रहेछ त,
हो
मदन भण्डारी राजमार्ग रहेछ।
बुद्ध चोक भन्दो रहेछ यसलाई, बुद्ध चोक।
बुद्ध छ
हरामी टोल, हरामी टोलदेखि उता
हेटौँडा डेन्जर हरामी हरामी छ। यी खड्कीहरूको हो नि पुरानो यहाँ हेटौँडा।
हरामी टोल, हाम्रो राजेन्द्र खड्कीको हरामी टोल। ल हाम्रो अरुण सरले फोन गर्नुभयो, उहाँकै डेस्टिनेसनमा पुग्ने हो आज। ल ल ठ्याक्कै सिन्धुली धरान 308 किलोमिटर छ है। ठ्याक्कै अहिले चाहिँ हामी यो मदन भण्डारी राजमार्गमा छौँ। किसिम छ बाटो त, बाटो किसिम छ। रङ्ग कस्तो छ नयाँ राजमार्ग हिँडिरहेछौँ हामी होइन। मदन भण्डारी राजमार्ग नयाँ बाटो,
बोल्नुभन्दा नि यत्तिकै हेर्न मजा आइरहेको कि, बोल्नुभन्दा नि हेर्न बोल्ने काम तपाईँ गर्नु।
मजा आइरहेको नि होइन। म पनि आनन्द छ। ल बाटो त रनन्न दाइ, 100 पुग्न एक माथि एक घुम्तीहरू छन् होइन।
त्यसपछिको 14-15
अनि यो चाहिँ मदन भण्डारी राजमार्ग रहेछ है। अहिले मैले गल्ती बोले भए माफ पाउँ हजुर।
त्यसपछिको कति छ? 16,000।
अहिले हामी मदन भण्डारी राजमार्गमा रहेछौँ। बाटो त किसिम छ है। ल भ्यू राम्रो आयो, ल किसिम आयो। ल यस्तै यस्तै भ्यूले त हो नि हामीलाई लोभ्याउने होइन। होला यो केही चाहिँ हुन्छ यो फास्ट्याग चाहिँ।
China first time.
ए के र यो भन्दा सुन्तलाको स्वादमा मदन भण्डारी राजमार्ग है, फुलै मात्रै आएको छ यार।
सुन्तला छोडाउँछ अरे रहेछ भेटेर।
ल सुन्तला छोडाउने काम भइरहेछ एनसिएल सरले। अहिले चाहिँ हामी यो झुरझुरेमा बसिएछ।
चिया ब्रेकको लागि है स्पेसली हाम्रो lemon tea.
यो चिया एकदम special lemon tea, lemon tea special होइन। गाडी रोकेर गाडी तात्दै छैन नि दाइ, सेलाउँदैछ।
गाडी एकदम सेलाउँदैछ।
ल ठिक छ। ल
ल यसमा चियामा अर्को चिज के रहेछ भन्दाखेरि चिनी पनि रहेछ।
चिया चिनी पनि रहेछ,
ए चिनी रे,
नुन नमक नमक।
चिनी त हुने भयो, नुन रहेछ है।
ल ल किसिम छ नि दादा।
एकदम
ल उपेन्द्र सर।
खोइ काका।
ल हामी चाहिँ अहिले ठ्याक्कै सिन्धुली प्रवेश गरियो। सिन्धुली जिल्ला मकवानपुर जिल्ला छोडेर सिन्धुली प्रवेश गरियो। जे होस् मकवानपुर र सिन्धुली चाहिँ बागमती ब्रिजले छुट्याउँदो रहेछ। बाटो चाहिँ सही छ। ल बाटो चाहिँ किसिम छ है। अब
अपडेट अहिलेको अवस्थामा एकदमै भरपुर रमाइलो भइरहेछ। मदन भण्डारी राजमार्ग हुँदै हामी धरानको यात्रामा छौँ यति बेला र यात्रा निकै रमणीय, भरपुर मनोरञ्जन लिइरहेछौँ हामीले।
एकदम ल बनौली आइयो, बनौली बनौली सहर है यो चाहिँ।
फुल फुल मजा लिइरहेको।
बल्ल ट्रक देखियो यार यो मदन भण्डारी राजमार्गमा, लगातार दुईटा। ओ ल फाइनल्ली चाहिँ हामी धरान अब 224 किलोमिटर छ। सुके खोला पुल आयो है, सुके खोला पुल।
त्यो त फरक
ओ दुईजना।
त्यस्तै हुन्छ।
ल धेरै समयपछि फेरि यो बोर्ड देखियो, 207 किलोमिटर जम्मा। ल धरान पुग्न त्यो चाहिँ कुन चोक आइयो आइयो यार। फाइनल्ली हामी चाहिँ सिन्धुली बजार आइपुग्यो। यो चाहिँ पार्क रहेछ है सिन्धुली बजारमा, राम्रो पार्क रहेछ। ल घोडा पनि चढ्न पाइने। ल गजब मौसम आइरहेको छ। ए ल ल रमाइलो भइहाल्यो। ल घुम्ने हो। ए बिपी राजमार्ग, ल बिपी राजमार्ग सुरु भयो है। बिपी ल भिमान आइपुग्यो है हामी।
तल।
ल अहिले चाहिँ धेरै समयको सङ्घर्षपछि हामीले खोज्दा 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 रिसोर्ट खोज्दाखेरि हामीले स्नेहा होटलमा छौँ। अनि यहाँ चाहिँ खाजा खाने कार्यक्रम भइरहेछ। निर्मल सर के छ अवस्था? निर्मल सर उर्फ एनसिएल निर्मल चन्द्र लम्साल, हाम्रो उमेश सर। दाइ के छ?
उमेश सर रे के नामै चेन्ज भयो कि
नामै चेन्ज गरिदिनु।
ल दाइको नाम उमेश, भाइको नाम उपेन्द्र राज ढुङ्गाना होइन।
यहाँ नाम।
ल अब जे होस् खाजा खाने अनि त्यसै हामी धरानतिर स्वाट्टै भागिहाल्ने त अब होइन, ठिक छ नि?
URB एकदम ठिक छ एकदम। अब हामी कटारी नजिक नजिक छौँ, अझै धरान पुग्न 166 किलोमिटर बाँकी छ।
बाँकी छ।
अझै हाम्रो लाग्छ होला लगभग 3देखि 4, 3.5 घन्टाको बिचमा हामी पुग्छौँ।
ओके ल 3 देखि 4 घन्टामा धरान पुगिन्छ।
ल अब खाजा खाइदिउँ ल त है।
आज हाम्रो टार्गेट चाहिँ नाम्चे पुग्ने हो। अरुण सरलाई भनिसकेको छ नाम्चेको हामी आउँछौँ भनेर। अब के हुन्छ कसो हुन्छ गड नोज।
पनि खिच्न
ल अब चाहिँ हामी यो रानीबास सिन्धुलीबाट हामी अब लाग्यौँ अब यहाँबाट धरानतिर। अनि यहाँबाट चाहिँ तपाईँको धरान चाहिँ 166 किलोमिटर छ। ल गाइजहरू बसौँ, झ्याप झ्याप स्याट स्याट। ल अब यसपछि जान्छौँ। अब कति बेर हुन्छ। हाम्रो तामाङ दाई हुनुहुन्छ, हामीलाई फुल्ली सपोर्ट गर्ने। दाजु के छ, लाइट बालिदिनु न, कता छ? हो ल गजब, आहा दाई, ए ल दाई, ओहो हो ल। अब जे होस् धरान दाई है, हामी सकुशल धरान जाउँ, त्यसपछि बसौँ। फाइनल्ली हामी चाहिँ 11 बजे हिँडेको, अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। हामी गाईघाट आइपुग्यौँ। सिम रहेछ है गाईघाट बजार पनि। ए घन्टाघर पनि रहेछ यहाँ। गाईघाटबाट धरान चाहिँ ठ्याक्कै 73 किलोमिटर रहेछ। ठ्याक्कै गाईघाट आयो। ल हामी चाहिँ यो बाजेको पेडा पसलमा आइयो होइन। अब सर र पेडा खाने अनि त्यसपछि जाने। 45 चोकमा आइयो। फेरि यहाँ फेरि एउटा अलिकति सानो समस्या आएछ। ठ्याच्च बसेछ, अहिले बस्ने बेलै भएको थिएन होइन, बसेछ। यसलाई कसरी उठाउन सकिन्छ सर?
अब यसलाई अब नयाँ
त एकदम भरपुर नलेजेबल पर्सन हुनुहुन्छ होइन, विज्ञ हुनुहुन्छ हाम्रो। हामीले विज्ञ साथमा लिएर हिँडेको छौँ, केही समस्या छैन नि हामीलाई। अब यो बनाउँछौँ अनि टाप कसिहाल्छौँ हामी।
ल हाम्रो मेकानिकल इन्जिनियर सरले यहाँ टायर स्पेयर टायर चेन्ज गर्न लागिरहनु भएको छ। अब
बढी भयो क्या?
यसलाई चाहिँ नि यसरी फिट गर्ने।
ल ल त्यो म गरिहाल्छु।
त्यहाँ मिलेन है, बसेन।
बारा क्षेत्र सप्तकोशी आइयो। अथक 8:40 9:38 भयो नि तपाईँको 8-9 घन्टाको यात्रापछि हामी चाहिँ ठ्याक्कै कोशी ब्रिज क्रस गरियो।
पूर्वाञ्चलमा
अब राइट हो है दाइ, चेकिङ पनि छ। धेरै लामो धन्नै 10 10:30 10 बज्यो भनेपछि 11 घन्टाको यात्रापछि हाम्रो चाहिँ अहिले चाहिँ बाटो अलिक कच्ची कच्ची फेला पर्यो यो बारा क्षेत्र आएपछि होइन। अनि नत्र त राम्रो छ, हामी पुरै म्याप हेर्दै जाँदैछौँ। बाटो चाहिँ कच्ची भयो भने हाम्रो डेस्टिनेसन चाहिँ पुगिन्छ भन्ने आश छ। ल होइन दाइ, के छ अहिले? अलिक कुदाउनु नपाउँदाखेरि अलिक कसो कसो लागेको हो र दाइ?
अप्ठ्यारो महसुस।
महसुस भयो दाइ। ल अब पुगिन्छ। फाइनल्ली 11 घन्टाको यात्रापछि हामी चाहिँ होटेल व्हाइट डोभमा आइयो धरानमा। अनि 10:20 भयो। दादा कस्तो रह्यो यात्रा?
हजुर यात्रा एकदमै रमाइलो भयो।
रमाइलो भयो।
बाटो लामो नै सफर गरियो, तर एकदम बाटो राम्रो भएको कारणले गर्दाखेरि त्यो सहज तरिकाले नै हामी पुग्यौँ।
त्यस्तो सहज भयो, त्यस्तो फिल भएन होइन, महसुस भएन।
त्यस्तो धेरै थकान महसुस भएन।
ल
त्यो समग्रमा यात्रा राम्रै भयो।
हामीलाई चाहिँ साथ चाहिँ यो गाडीले दिएको समय। उपेन्द्र सर ठिक छ नि होइन?
हजुर दादा, हामी आइपुग्यौँ फाइनली होइन।
आइपुग्यो चिल छ। हाम्रो एनसेल सर उठ्नुहुन्न उहाँ। ल आज यहीँ बस्छौँ, भोलि बिहान धरान घुम्छौँ, हेर्छौँ क्या छौँ ट्याक्क पारेर। ल।